पूर्व नेपाली सेना, पूर्व प्रहरी लगायत विभिन्न तह तबकामा काम गरिसकेका, अनुभव बटुलिसकेका व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेशको लहर चलेको छ। आज पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा नेपाल प्रहरीका पूर्व एआईजी विश्वराज पोखरेल आज राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्ने भएको जानकारी आएको छ। शुक्रबार वनस्थलीमा पार्टी कार्यालयमा हुने कार्यक्रममा पोखरेलले पार्टीमा प्रवेश गर्न जानकारी दिएका छन्। रासपा स्रोतका अनुसार उनलाई अनुशासन आयोगको जिम्मेवारी दिने गरी पार्टीमा भित्राउन लागि जनाइएको छ। पोखरेल 2077 मङ्सिर 25 गते एआईजी भएर 2079 साउन 2 गते पदबाट राजीनामा दिएका थिए। त्यति बेला तेस्रो वरीयतामा रहेका एआईजी धीरज प्रताप सिंह आईजीपी बनेका थिए। त्यसमा उनको असन्तुष्टि रहेको थियो। सरकारले सिंहलाई आईजीपी बनाएपछि उनी सर्वोच्च अदालतमा समेत पुगेका थिए। तर त्यति बेला सर्वोच्च अदालतले पनि उनको पक्षमा फैसला गरेर उनीभन्दा जुनियरलाई आईजीपी बनाइसकेपछि उनी असन्तुष्ट भएका थिए र राजीनामा दिएका थिए। अन्ततोगत उनी राजीनामा दिएपछि मौन बसेका थिए। तर आज ठूलो टिमसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्न लागेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उनी निर्वाचनमा होमिन सक्ने सम्भावना पनि प्रबल भएको बताइएको छ। उनी ओखलढुङ्गाबाट निर्वाचन लड्ने गरी रासपामा आउन थालेको बताइएको छ। यद्यपि रासपाको कानुन अनुसार, रासपाको उम्मेद्वार छनौट विधि अनुसार छानिएर आउनु पर्ने हुन्छ। त्यसकारणले उनी छानिएर आए भने ओखलढुङ्गाबाट निर्वाचन लड्ने गरी उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा एक्लै होइन ठूलो टिम लिएर प्रवेश गरेको जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा पछिल्लो समय प्रवेश गर्नेहरूको लहर चलेको छ। विभिन्न तह र तबकाका व्यक्तिहरू रिटायर भएका प्रहरीदेखि रिटायर नेपाली सेनादेखि विभिन्न रिटायर भएर रिटायर जीवन बाँचिरहेका स्वच्छ छवि भएका व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा आउने क्रम जारी रहेको छ, जहाँ उनीहरूमाथि सरकारले कुनै न कुनै समयमा प्रतिशोध साधेको थियो, कुनै न कुनै समयमा उनीहरूमाथि अन्याय गरेको थियो। काङ्ग्रेस, एमाले, माओवादीको सरकार रहँदा उनीहरूमाथि अन्याय भएको थियो। त्यसको अन्यायको विरुद्धमा अब देशलाई न्यायपूर्ण बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रमा जोडिन लागेको बताइएको। कुलमान घिसिङको पार्टी अब औपचारिक रूपमा घोषणा गर्ने कार्यक्रम रहेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो पार्टीले नीति, उद्देश्य र आगामी कार्यदिशा सार्वजनिक गर्न कुलमान घिसिङको उपस्थितिमा घोषणा सभा गर्ने जानकारी दिएको छ। पार्टी घोषणा सभामा उज्यालो नेपाल पार्टीको दीर्घकालीन मूल दृष्टि, उद्देश्य र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिने उज्यालो नेपाल पार्टीका प्रवक्ता राजु थापाले जानकारी दिएका छन्। मूल पार्टीको नारा उज्यालो भविष्यका लागि उज्यालो नेपाल भन्ने रहेको उनले बताएका छन्। प्रवक्ता थापाले जेनजी आन्दोलनको मर्म अनुसार मुलुकलाई अगाडि बढाउन पार्टीले आफ्नो भूमिका केन्द्रित गर्ने जिकिर गरे। उनले मुलुकमा भएका विभिन्न क्रान्तिबाट प्राप्त उपलब्धिहरू स्पष्ट दृष्टिकोण र नेतृत्वको अभावका कारणले संस्थागत हुन नसकेको धारणा व्यक्त गरेका छन्। उनले पार्टी घोषणा सभामा प्रमुख अतिथिको रूपमा कुलमान घिसिङले उपस्थित हुने जनाएका छन्। कुलमान घिसिङले पछिल्लो समय पार्टी खोले तापनि उनी पार्टीमा अहिले रहेको अवस्था छैन। उनी अहिले सरकारको मन्त्री भएका कारणले उनी पार्टीमा रहेका छैनन्। पार्टी उनको नै हो भन्ने कुरा प्रकट रहेको छ, तर उनी अहिले पार्टीको जिम्मेवारी पदमा रहेका छैनन्। उनलाई नै विशेष अतिथि, प्रमुख अतिथि बनाएर पार्टीको घोषणा सभा हुँदैछ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग पनि कुलमान घिसिङ लगायतका व्यक्तिहरू जोडिने गरी छलफल तीव्रताका साथ अगाडि बढेको छ। कुरा मिलेको खण्डमा उनी रासपामै पार्टीलाई एकता गराउने तयारीमा छन्। उता कुलमान घिसिङसहित बालेन शाह पनि रासपामै आउने गरी छलफल चलिरहेको भन्ने खबर हामीले सुनिरहेका छौँ। यो एकदमै राम्रो कुरा हो र यो हुनु पनि पर्छ, किनभने यदि नयाँहरूले हातमा सत्ता ल्याउने र देश बनाउने काम गर्ने हो भने पुरानाहरूलाई छाडेर नयाँहरू मिल्न जरुरी छ। यदि मिल्न नसकेको खण्डमा फेरि उही हालत हुने सम्भावना देखिन्छ। त्यसकारणले मिल्नुपर्छ, शुभकामना दिन चाहन्छु। उता क्याप्टेन विजय लामालाई प्लेन उडाउन वञ्चित गरिएको छ। के कारणले वञ्चित गरियो त? क्याप्टेन विजय लामालाई उडानमा रोक लगाइएको छ। उडान क्षेत्रको नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले आजदेखि लामालाई जहाज उडाउन नदिने भनेको छ। प्राधिकरणले उडान सञ्चालक मापदण्ड पालना नगरेको प्राधिकरणको ठहर छ। लामाले जहाज उडाउने क्रममा फोटो तथा भिडियो खिचेको भन्दै उनीमाथि प्रतिबन्ध लगाइएको छ। प्राधिकरणले नेपाल वायु सेवा निगमको अपरेसन डिपार्टमेन्टलाई पत्र लेख्ने अर्को सूचना नआउन्जेलसम्म उनलाई जहाज उडाउन निर्देशन नदिने निर्देशन दिएको छ। क्याप्टेन लामाले प्लेन उडाउने क्रममा भिडियो भ्लग बनाएर सामाजिक सञ्जालमा राखेका छन्। पछिल्लो समय उनले ककपिट भित्रको भिडियो सार्वजनिक गर्न छाडेका थिए, तर उडानको पूर्व र अवतरण पछिका बाहिरी भ्लगहरू भने उनले बनाउने गर्दछन्। त्यसकारणले उनलाई उडान गर्नको लागि रद्द गराइएको छ।
नेकपा एमालेको महाधिवेशन आउँदैछ। महाधिवेशन नजिकै गर्दा ईश्वर पोखरेलले केपी शर्मा ओलीसँग भिड्ने घोषणा गरेका छन्। उनले घोषणा गरिसकेपछि महेश बस्नेतले ठाडो धम्की दिएका छन् कि त तपाईँले केपी ओलीलाई सहयोग गर्नुहोस्, होइन भने जान सक्नुहुन्छ, पार्टीबाट निस्किन सक्नुहुन्छ भन्ने खालका धम्की त दिएकै छन्। तर त्यतिले मात्र पुगेको छैन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्षका नेता कार्यकर्ताले उता ईश्वर पोखरेल पक्षको साइड लिनेहरूलाई पिट्न थालेका छन्, कुटपिट गर्न थालेका छन्, उनीहरूमाथि लालछना लगाउन थालेका छन्, उनीहरूलाई निषेधको राजनीति गर्न खोजिरहेका छन्, गुण्डागर्दी देखाइरहेका छन्। त्यसको नमुना हिजो मात्रै देखिएको छ, जहाँ नेकपा एमालेका उम्मेद्वारहरूबीच कुटाकुट भएको अवस्था छ। नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 1 को महाधिवेशन प्रतिनिधि मनोनयन दर्ता गराउने क्रममा उनीहरूबीच उम्मेद्वारहरूबीच कुटाकुट भएको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री भीम आचार्यको निजी सचिव तथा एमाले सुनसरी जिल्ला कमिटी सदस्य अनिल राजधामीमाथि पार्टीकै अर्को समूहले कुटपिट गरेको जानकारी आएको छ। कुटपिटबाट घाइते भएका राजधामीले अनुहारमा चोट लागेको र आफू यति बेला धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गराइरहेको बताएका छन्। मेरो अनुहार सुन्निएको छ, चिकित्सकले गडलाइसमा पनि चोट लागेको भन्नुभएको छ। भिडियो एक्सरे पछि सिटी स्क्यान गर्ने तयारीमा छु, उनले हामीसँग भनेका छन्। धरानस्थित एमाले पार्टी कार्यालय नजिकै बिहिबार मंसिर 11 गते बेलुका युवा संघ कोशी इन्चार्ज दिवस राई, धरान उपमहानगरपालिका 10 का वडाध्यक्ष विवेक राई सहितको समूहले आफू निकटमाथि कुटपिट गरेर गम्भीर घाइते भएको बनाएको उनले जनाएका छन्। उनलाई तत्कालै विजयपुर अस्पतालमा लगेर उपचार गरिएको थियो। युवा कोटामा मनोनयन दर्ता गराएपछि फिर्ता लिन दबाब दिएका थिए, धम्क्याएका थिए। उनले फिर्ता नलिने अडान कसेका थिए, त्यस कारणले उनमाथि आक्रमण भएको थियो भौतिक रूपमा। राजधानी र दिवस दुवैले महाधिवेशन युवा तर्फबाट प्रतिनिधिको निम्ति मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ता गराएकै कारणले उनलाई फिर्ता नलिएका कारणले कुटपिट भइरहेको छ। कहाँसम्मको गुण्डागिर्दी हो, यसको विषयमा तपाईहरुले आफ्नो सभ्य भाषामा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री सुशीला कार्की एकाएक किन पुगिन् त आज जंगी अड्डा? जंगी अड्डामा गएर सेनालाई दिइन् यस्तो निर्देशन, के निर्देशन दिइन् त, यसको जानकारी दिन्छौँ। प्रधानमन्त्री सुशीला कार्की नेपाली सेनाको मुख्यालय जंगी अड्डामा पुगेकै छन्। निर्वाचन सुरक्षा तयारीबारे जानकारी लिन उनी जंगी अड्डामा पुगेकै छन्। प्रधानमन्त्री कार्कीले आन्दोलन पश्चात गठित सरकारलाई मुलुकमा शान्ति सुरक्षा बहाल गराई फागुनको 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गर्न राष्ट्रिय अभियान रहेको स्मरण गराउँदै निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सैनिक अधिकारीहरूलाई निर्देशन दिएका छन्। जनतालाई सुरक्षाको प्रत्याभूति दिन प्रहरी कारवाहीलाई सहजीकरण र सहयोग र सुरक्षित गर्न तथा सबै राजनीतिक दलहरू राजनीतिक गतिविधिलाई बिना अवरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्न स्पष्ट कार्य योजना सहित अगाडि बढ्न प्रधानमन्त्री कार्कीले निर्देशन दिएका छन्। यस्तै आगामी चुनावमा एक थोपा पनि रगत बग्न नहुने बताउँदै प्रधानमन्त्री कार्कीले यसअघिको चुनावको समेत अनुभव र आसन्न चुनावको विविध आयामबाट विश्लेषण गरी सुरक्षा संवेदनशीलताको आधारमा सबै सुरक्षा निकायहरूको संवेदनात्मक र त्रुटिरहित ढंगले काम गर्न निर्देशन पनि दिएका छन्। जेनजी आन्दोलनको क्रममा लुटिएको र हराएको हात हतियारको खोजी तथा नियन्त्रणमा लिन प्रहरी लगायत सुरक्षा निकायसँग सहकार्य गरी स्थिति सामान्य पार्ने र फरार अपराधी पक्रन प्रहरीलाई सहयोग गर्ने कुनै कसर बाँकी नराख्न सेनालाई निर्देशन दिएको जनाइएको छ। भेटमा नेपाली सेनाले हालको सुरक्षा अवस्था, प्रमुख चुनौती र आगामी योजनाबारे ब्रिफिङ भएको थियो। निर्वाचन सुरक्षामा सेना परिचालन लगायतको योजना र ढाँचाबारे पनि प्रस्तुतीकरण दिएको थियो। कार्यक्रममा गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अरुण कुमार सिन्हा, मुख्य सचिव सुमनराज अर्याल, प्रधान सेनापति अशोक राज सिग्देल लगायतको उपस्थिति रहेको थियो। उनले आज सेनालाई यस्तो निर्देशन दिएका छन्। आउँदो निर्वाचनमा सेना परिचालन गर्ने निर्देशन दिएका छन्। निर्वाचन हुने सम्भावना दिनानुदिन बढ्दै गइरहेको अवस्था रहेको छ। यद्यपि नेकपा एमाले निर्वाचनमा भाग लिन अझै पनि प्रष्ट रूपमा देखाइसकेको अवस्था छैन, तर निर्वाचनमा भाग नलिएर पनि एमालेलाई भाग्ने ठाउँ देखिएको छैन। सर्वोच्च अदालतले कस्तो फैसला गर्छ त्यसको उप पनि निर्भर हुनेछ। तैपनि निर्वाचन हुने सम्भावना निकै प्रबल भएको छ। धन्यवाद, नमस्कार। फलो गर्न नबिर्सनु।